पैसा बाँकी ल दाइ, बिर्तामोड हिँड्दै गरेको कि आउँदाखेरि दिन्छु? हुँदै हुन्न।
बाँकी त अब के गर्नु, अब चिनजान भयो भने बाँकी हुन्छ। अहिले त भर्खर हो।
त्यसो भने योचोटि चिनजान गरौँ, अर्कोचोटि बाँकी हान्छु ल। What's up guys, welcome back to my channel. It's me your is Pablo. लिएर आइसकेको छु मैले फेरि तपाईँहरूको सामु नयाँ भिडियो। अहिले बिर्तामोडतिर हिँडियो। पशु हाटको सिन चाहिँ यस्तो छ। सानोमै जाउँ न होइन, बिर्तामोडै जानु लागेको, बिर्तामोडको गाडी हो, सुइँ पुऱ्याउँछ नि होइन। ल हो र, एसी कति टाइम लाग्छ? एसी त चल्ने भयो कि, तर कति टाइम लाग्छ राजा? ए हो, त्यसो भने एकछिन खोला न।
हजुर,
ल एसी त चल्ने भयो कि। आइसक्रिम कसरी हो दाइ?
आइसक्रिम कुन खाने?
कुन मिठो हुन्छ?
चक्लेटबाट, भेनिलाबाट ल
चक्लेट भेनिलाबाट चाहिँ दिन्न त। कसरी कसीको छ हौ? लस्सी पनि छ, यो के को लस्सी छ?
छ, बदाम सेक छ, लस्सी छ, काजु छ, छ हुन्छ।
लस्सी खाऊँ न त। कति हो लस्सीको?
लस्सी छ, 100को छ, 150को छ।
अनि अरू उस्तै त होला नि होइन?
उस्तै हो। क्रिम हुन्छ एकदम।
दामी बनाएर दिनु है।
यहाँ फेमस आइसक्रिम हो, राजस्थानी आइसक्रिम।
ल ल गाइस, लस्सी यो के स्पेसल के छ यो?
यहाँभन्दा स्पेसल रोयल राजस्थानबाट हो आइसक्रिम, राजस्थान।
कहाँको? राजस्थान? ओ my God, Rajasthani माल।
यहाँको चेरीहरू पाउँछ, केसर पिस्ता पाउँछ माथिबाट।
ओ my God, के हो यो चाहिँ?
यो केसर पिस्ता हो, यो फेमस हो राजस्थानको।
राजस्थानको अरू चाहिँ छैन?
राजस्थानको यो चम्मच,
ओ my God,
अनि त्यसको माथि पाइप,
यसलाई घोल्नु कि यत्तिकै खानु?
यत्तिकै पनि खानुपर्छ, घोल्नु पनि खानुपर्छ, यस्तो पाइपले पनि खानुपर्छ।
ओ my God, अर्को पनि दिनु।
अर्को पनि एउटा
चाल्यो त। नाइस, दामी। म बस्दैन त यहाँ एकै सेकेन्ड। ल त भिडियो पकड। पैसा बाँकी ल दाइ, बाँकी मिल्छ होला नि। बिर्तामोड हिँड्दै गरेको कि आउँदाखेरि दिन्छु? हुँदै हुन्न।
बाँकी त अब के गर्नु, अब चिनजान भयो भने बाँकी हुन्छ। अहिले त भर्खर हो।
त्यसो भने योचोटि चिनजान गरौँ, अर्कोचोटि बाँकी हान्छु ल।
आइसक्रिम कतिवटा? दुईवटा हो आइसक्रिम। 100 रुपियाँ हो।
सबै दाना दुनी चाहिँ यो पाइपभित्रै अड्क्यो क्या।
चम्मचले पनि घोलेर खानुपर्छ। गाडीमा हो, 5-20 रुपियाँ हुन्छ।
ल्याउ त 4जना 5जना बिर्तामोड हालिदिन्छ यो। 100 दिँदा पनि केही हुँदैन।
ल गाई, गाडीमा भेटौँ।
ल गाइज, हामी चाहिँ सर गाडीमा चढेर सर जानु थाल्यौँ। अनि बाटोतिर चाहिँ निर्माण क्षेत्र बाटो बनाउने कार्यक्रमहरू चलिरहेको थियो, डोजरहरूले खनिरहेको थियो। यसो सिन हेर्दै हामी अगाडि बढ्दै थियौँ। अनि केर्खा पनि कट्यौँ। अनि मलाई चाहिँ निन्द्रा लागिसकेको थियो होइन। अनि म चाहिँ सुतेर आनन्दले गइरहेको थिएँ। अनि दमुखा जाने बाटो पनि कट्यो होइन। दमुखा जाने बाटो चाहिँ एकदम दामी बनाएको छ। त्यहाँदेखि उता लाग्दा चाहिँ चिसो क्या।
अनि हामी माईखोला पनि कट्यौँ अनि माईखोलामा ढोक्यौँ, त्यहाँ पैसा चढायौँ। अनि हेर्नुहोस् त कस्तो दामी शिवजी भगवान् र पार्वती भगवान्को मूर्ति भन्दै हामी अगाडि बढ्यौँ। अनि बिर्तामोड पनि पुग्यो, बिर्तामोडको भ्याट भ्याटेनी। अनि यो 5 स्टार होटेलमा चाहिँ क्यासिनो खेलेर फर्केको थियौँ हामी।
Hello, my name is Nobin Shrestha. I am 23 years old. I am from Jhapa, Nepal. I have plus. My qualification is +2 pass.
नहल्लिकन भन्न,
फेरि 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 3 फेरि
नहल्लिकन भन्न, ऱ्याप हाने जस्तो गर्छ। अनि
Hello, hello.
3, 2, 1 go.
My name is Nobin Shrestha. I am 23 years old and I am from Jhapa, Nepal. My qualification is +2 pass.
हल्लिनु धेरै भयो क्या यो मान्छे मातेर भनेर उनीहरूले त रिजेक्ट गरिदिन्छ, यहीँबाट रिजेक्ट गरिदिन्छ क्या, इन्टरभ्यू लिँदैन।
हामी चाहिँ गाइस विदेशको प्रोसेसिङको लागि आएको हो होइन, के
हाम्रो चाहिँ त्यो हुन्छ, इन्ट्रोडक्सन भिडियो हजुर
देखाइदिनु न तलबाट म हेर्दै हेर्दै भन्छु ल।
यत्रो यति पनि के हेर्नु।
त्यही त हो। अनि
भयो क्या।
ल गाइस, अब चाहिँ नेपालमा केही उपलब्धि नहोला जस्तो भएर चाहिँ हामी विदेशको लागि प्रोसेसिङ गर्न प्रिमियर कन्सल्टेन्सीमा आइसकेको छौँ। अब के हुन्छ, अब रहर त छैन विदेश जाने, रहर छ त तँलाई विदेश जाने, बाध्यता। अब के हुन्छ गाइस,
हजुर।
के भन्नु, अब पहिलो दिन अब प्रोसेस गर्न आएको छौँ होइन बिर्तामोडमा। अब के हुन्छ, अब पुगिन्छ पुगिँदैन, कहाँ यो जिन्दगीले कहाँ पुऱ्याउँछ, भोलिको दिनमा सबै मरेरै जानु चाहिँ यो सब नाटक के के, पैसा बिना खुसी कोही नहुने, त्यसैले खुसीकै लागि पैसा कमाउनु पर्ने छ धेरै, आफ्नो भन्दा पनि अरूको खुसीको लागि हो गाइस। त्यसैले ठिकै छ, जे हुन्छ हुन्छ, लाइफ नै यस्तै त होला। यो कहाँ यो पृथ्वी गोलो, यो खाली कहाँ छु हामी, पृथ्वीको बाहिर अरे फेरि साइको हुन्छ यस्तो कुराहरू सोचेर होइन। त्यही हो गाइस, अब के हुन्छ, जिन्दगीले कहाँ पुऱ्याउँछ त्यतातिर बग्दै जाने हो होइन। त्यही हो, हेर्दै गर्नु होला के हुन्छ। अब हामी निस्किनु पनि पर्ने हुन्छ, काम सक्यो। यहाँ चाहिँ थोरै भिडियो बनाएर पठाउनु पर्ने रहेछ, त्यो पठाइसकेको छु, मेरो चाहिँ खिच्नु पाइनँ होइन। त्यही हो, ल के हुन्छ।
हामी चाहिँ काम सकेर बिर्तामोडबाट फर्किसक्यौँ। अनि यो चाहिँ हाम्रो गाउँ हो, कस्तो दामी घाम देखिरहेछ। अनि अब के गर्नु जानुपर्ने रहेछ त विदेश। हा।
ल गाइस, हामी चाहिँ हाम्रै